नमस्कार, म श्रीराम। Who are living happy and successful life in this world? Either you believe or not, but I believe. In my study, in my experience, I found, I realized three kinds of people are living in this world. Two kinds of people are living very happy and successful life. One sort of people are living unsure and incomplete life. 10% out of 100 are living being a spiritual, आध्यात्मिक भएर। 10% out of 100 are living being a realistic, यथार्थवादी भएर। Rest of 80% out of 100 are living confusion भएर। त्यसैमा पर्छौँ हामी। कोही जितेर पनि हार्छन्, कोही हारेर पनि जित्छन्, कोही हार र जितकोमा सामेल नै हुँदैन। बिङ स्पिरिचुअल, आध्यात्मिक भएर मान्छेहरू बाँच्ने मान्छेहरू धार्मिक स्वभावका, प्रत्येक चिजलाई पोजिटिभली हेर्ने गर्छन्। परमात्मा, जिसस, अल्लाह जोसुकै होस्, उनीहरूको डाइरेक्ट कनेक्सन हुन्छ। This is belief system. Being a real, यथार्थवादी भएर बाँच्ने मान्छेहरू प्रत्येक चिजलाई नेगेटिभली हेर्ने गर्छन् र प्रत्येक नेगेटिभ चिजलाई पोजिटिभली कन्भर्ट गर्छन् र विजयको हकदार बन्छन्। हारेर पनि जित्ने मान्छेहरू भन्छु म बिङ अ स्पिरिचुअल, आध्यात्मिक मान्छेहरूलाई। उनीहरू आत्मसमर्पणमा नै सफलता र सन्तुष्टि देख्ने गर्छन्। उनीहरूका लागि केही पाउनु र गुमाउनु छैन। फाइदा र नोक्सानले उनीहरूलाई कुनै मायने राख्दैन। मसँग जे छ त्यो हिजो कसैको थियो र यो भोलि कसैको हुनेछ। भौतिक सुख सुविधा र सम्पन्नतामा उनीहरूलाई कुनै लालच छैन। उनीहरूको एउटै मन्त्र छ, आफू भलो त जगत भलो। बिङ ए रियल, हारेर पनि जितेका मान्छेहरू होइनन् यिनीहरू, जितेर पनि हार्न चाहने मान्छेहरू भन्छु म। हरेक चिजमा जित नै देख्छन् र जितेरै छाड्छन्। Ever try, ever fail, ever try, ever fail, ever fail, better fail. Nothing is impossible if you are regular. प्रत्येक चिजमा सफलता देख्छन् उनीहरू, कुनै चिजमा डाउट छैन उनीहरूलाई। प्रत्येक च्यालेन्ज चिजमा एटेन्ड गर्छन् र विनिङको ख्वाब देख्छन्, त्यो ड्रिमको पछि लाग्छन् र आफ्नो गोल अचिभ गरेर छोड्छन्, तर ट्रफीको लालच राख्दैन। उनीहरूको एउटै मूल मन्त्र हुन्छ, I can, I do, I complete, I handle, I get for you. Third क्याटेगोरीका मान्छेहरू न हारमा सामेल हुन्छन् न जितमा सामेल हुन्छन्। हारसँग डर लाग्छ, जितसँग लालच लाग्छ। कुनै ड्रिम छैन, कुनै गोल छैन, आफूबाट कुनै परिवर्तन हुँदैन, अरूबाट हुन्छ जस्तो पनि लाग्दैन। यो ठिक हो, होइन होला, त्यो पनि ठिक हो, तर होइन होला। सुखमा मात्तिने, दुःखमा आत्तिनेहरू भन्छु म। कुनै डिसिजन छैन, हिम्मत छैन, साहस छैन, लालच मात्रै छ। न चिनिन सक्ने, न चिनाउन सक्ने, लाइफ कम्प्लिटली कन्फ्युज। उनीहरूलाई लाग्छ रियल मान्छेहरूलाई भगवान्ले नै हात समाएर ह्याप्पी एन्ड सक्सेसफुल लाइफको बोनस दिएका हुन्। आध्यात्मिक मान्छेहरूलाई देखेपछि लाग्छ यो बुढेसकालको कुटी खेल हो, this not in my system. त्यसैले एभ्री डे हामी बाँचेर पनि मरेका छौँ। Every day we are living but we are dying every moment. Get up from unconscious situation and sharpen your mind in conscious situation. परिस्थिति, जब मनस्थिति बदलिन्छ तब परिस्थिति बदलिन्छ, जब परिस्थिति बदलिन्छ तब वास्तविकता बदलिन्छ। Thank you.